प्रार्थनामा लडाईँ। जब म मेरो भजनको पुस्तकलाई हेर्छु तब चर्चका लडाईँ सम्बन्धी भजन एउटा बाहेक अरू पाउँदिन। चर्चको लडाईँको बारेमा एउटा मात्र भजन र त्यो भजनमा एउटा पद मात्र त्यस विषयमा छ। सुरक्षाको विषयमा 15वटा भजन छन्, प्रशंसाको विषयमा 32वटा भजन छन्, बालबालिकाहरूको सम्बन्धमा 20वटा भजन छन्, आराधना भक्तिको विषयमा 21वटा भजन छन्। तर चर्चको लडाईँमा परेका चर्चको विषयमा एउटै मात्र भजन छ। अनि त्यस भजनमा पनि एउटा पदमा मात्र त्यो कुरा पाइन्छ। अनि त्यसले पनि हामीलाई लडाईँ कसरी लड्नुपर्छ भनी बताउँदैन। सम्पूर्ण भजनको पुस्तकमा एउटा मात्र यस्तो खण्ड छ जसले हामी शैतान र दुष्ट आत्माहरूसँग लडाईँ गरिरहेका छौँ भनी बताउँछ। श्री गिफिथले भर्खरै त्यसको एउटा खण्ड गाउनुभयो। त्यस विजयको चिन्हमा शैतान भाग्दछ, बढ क्रिस्चियन जवान विजयतिर बढ, प्रशंसाको ध्वनिले नरकका जगहरू काँप्दछ, भाइ हो उचाला स्वर तिनीहरूको गान जोडले गाओ, बढ क्रिस्चियन जवान लडाईँमा जस्तो बढ, यीशुको क्रुसली अघि बढ। Onward Christian Soldiers Sabine Waringald 1834 देखि 1924 द्वारा यस समयमा रचिएको रहेछ यो भजन। त्यस एक मात्र भजनमा यो एउटा मात्र खण्ड हो जसले हामी शैतान र दुष्ट आत्माहरूसित लडाईँमा छौँ भनी भन्दछ। अनि त्यो एउटा पद पनि सबै आधुनिक भजनका पुस्तकहरूबाट हटाइएको छ। त्यो खण्ड सन् 1957मा हटाइएको थियो। अझ नराम्रो कुरा, प्राय सबै आधुनिक भजनका पुस्तकहरूबाट त्यो सम्पूर्ण भजन नै हटाइएको छ। पश्चिम संसारका क्रिस्चियनहरूले त त्यो लडाईँ हुँदैछ भन्ने कुरा पनि जान्दैनन्। हामी भावुक भुसुक्क निदाएका छौँ। साउदर्न ब्याप्टिस्टहरूले प्रत्येक वर्ष आफ्नो चर्चबाट 10 लाख विश्वासी गुमाउँछन्। प्रत्येक वर्ष तिनीहरू 1000 चर्च भवनमा ताला लाग्छन्। यसमा बीबीएफआई चर्चहरू पनि छन्। प्रार्थना सेवाहरूलाई बाइबल अध्ययनहरूमा परिणत गरिएका छन् वा पूर्ण रूपले हटाइएका छन्। पश्चिम संसारमा आइतबार राति हुने सेवाहरू बन्द गरिएका छन्। यसमा बीबीएफआई चर्चहरू पनि छन्। जुन कुरालाई प्रचार भनिन्छ त्यो सुक्खा धुलो जस्तो बाइबल व्याख्या गरिने कक्षाहरू बनेका छन्। वास्तविक सुसमाचार प्रचारको कार्य मरेको छ। मैले त्यस्तो कुनै पास्टरलाई चिनेको छैन जसले सुसमाचारीय प्रवचन कसरी तयार गर्नुपर्छ भनी जानेको छ। अझ थोरै पास्टरले मात्र त्यो कसरी प्रचार गर्नुपर्छ भनी जान्दछन्। आज हाम्रो कुनै पनि चर्चमा सुसमाचार प्रचार गर्ने ढङ्गमा प्रचार गरिएको छ म सुन्दिनँ। डाक्टर मार्टिन लियोड जोनेस 20औं शताब्दीका एक महान प्रचारक थिए। तिनले भनेका छन्, परमेश्वरले क्रिस्चियन चर्च धेरै लामो समयसम्म उजाड स्थानमा रहेको थियो भनी जान्नुहुन्छ। तपाईँले 1840 भन्दा अघिको मण्डली इतिहास पढ्नुभयो भने धेरैवटा देशका चर्चहरूमा नियमित रूपले प्राय 10-10 वर्षको फरकमा जागृति आउने गरेको थाहा पाउनुहुनेछ। अहिले त्यस्तो भइरहेको छैन। सन् 1859मा एउटा ठुलो जागृति आएपछि फेरि त्यस्तो भएको छैन। मण्डलीको लामो इतिहासमा हामी अति रुखो निर्जीव समयबाट भएर गइरहेका छौँ। हामी त्यसदेखि बाहिर छौँ भन्ने कसैको कुरामा विश्वास नगर्नुहोस्। हामी त्योदेखि बाहिर छैनौँ। चर्च अहिले उजाड स्थानमा छ। Martin Lloyd Jones MD, Revival Causeway Books 1992 संस्करण, पृष्ठ 129। हाम्रा चर्चहरू त्यस्तो मरेको अवस्थामा छन् किन? हामीले 40 मिनटसम्म कोरसहरू गाएर जीवित जीवन प्राप्त गर्ने कोसिस गरेका छौँ। हामीले ड्रम र गिटार बजाएर मानिसहरूको भावनाहरू जगाउने कोसिस गरेका छौँ, तर त्यसले कुनै सहायता पुर्याएको छैन। हामीले जे जे गरेका छौँ त्यसले कुनै सहायता पुर्याएको छैन। कुनै पनि कुराले ब्याप्टिस्ट र करिस्मेटिकहरूलाई परमेश्वरले पठाउनुहुने जागृतिको अनुभव गराउन सकेको छैन। म दोहोऱ्याएर भन्छु, कुनै पनि कुराले हामीलाई सहायता गरेको छैन। यसको उत्तर के हो? हामीले कोसँग लडाइँ गरिरहेका छौँ सो हामी जान्दैनौँ। हामीले लडाइँ पनि गरिरहेका छौँ, के त्यो हामी जान्दैनौँ?
कृपया नेपाली बाइबल खण्ड 1639 पल्टाउनुहोस्, त्यहाँ एफेसी 4 अध्यायको 11-12 पाइन्छ। मैले यो खण्ड पढ्दा कृपया खडा हुनुहोस्। दियाबलसका युक्तिहरूको विरुद्ध खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियारहरू धारण गर, किनकि हाम्रो युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका शासकहरू र शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका आत्मिक दुष्टहरूको विरुद्ध, सेनाहरूको विरुद्ध हो। एफेसी 6:11-12। तपाईहरू बस्न सक्नुहुन्छ। न्यू अमेरिकन स्ट्यान्डर्ड बाइबलले 12 पद यसरी अनुवाद गरेको छ, किनकि हाम्रो युद्ध शारीरिक र रगत, शरीर र रगत मानवीय शत्रुको विरुद्ध होइन, तर शासकहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध र उच्च स्थानहरूमा भएको सांसारिक सेनाहरूको विरुद्ध हो। डाक्टर चार्ल्स रिलले भनेका छन्, विश्वासीहरूका शत्रु शैतानको दुष्ट आत्माहरूको सेना हो, जो सधैँ प्राणघातक लडाईँ गर्न भेला हुन्छन्। यो एउटा अदृश्य लडाईँ हो, शैतानसँग लड्ने आत्मिक लडाईँ हो। हामीसँग शैतान र त्यसका दुष्ट आत्मासँग लड्ने शक्ति र जोस छैन। तिनीहरूसँग हामीले लडाईँ गर्नुपर्छ भन्ने कुरा पनि हामी जान्दैनौँ। शैतानले हामीलाई निन्द्रामा पारेको छ। त्यो अघि बढ क्रिस्चियन जवान हो भजनको एउटा खण्ड पनि गलत छ। त्यसले भन्छ, प्रशंसाको ध्वनिले नरकका जगहरू काम्दछ। होइन, ती काम्दैनन्। दुष्ट आत्माहरू प्रशंसाका ध्वनिहरू सुनेर डराउँदैनन्। प्रशंसाका ध्वनिहरू सुनेर तिनीहरू हाँस्छन्। ब्याप्टिस्टहरूले ड्रम ठोक्दै र विद्युत गिटारहरू बजाउँदै कोरसहरू गाएको सुनेर तिनीहरू हाँस्छन्। करिस्मेटिकहरू कराउँदा तिनीहरू हाँस्छन्। हामीले हल्ला गरी कराउँदै ड्रम बजाउँदै तिनीहरूलाई डराउन सक्छौँ भनी सोचेका देखेर तिनीहरू हाँस्छन्। हामीले हाम्रो काम सजिलो छ भनी सोच्नु हुँदैन। जागृतिमा हामी सजिलै परमेश्वरको उपस्थिति पाउन सक्छौँ, किनकि हाम्रो लडाईँ शरीर र रगतको विरुद्ध होइन भनी सोच्न लगाउनु नै शैतानको सबभन्दा ठुलो हतियार हो। हामी कुस्ती लड्न, अन्धकारका दुष्ट आत्माहरूको शक्तिहरूको विरुद्ध लडाईँ गर्न बोलाइएका छौँ। हामीले यी शक्तिहरूको विरुद्ध कुस्ती लड्न र लडाईँ गर्न सजिलो छ भनी सोच्नु हुँदैन। सबैभन्दा पहिले हामीले त ती शक्तिहरूले अधीनता गरेको संस्कृतिमा जिउँदैछौँ। मैले यो थाहा पाएको छु कि जागृति पश्चिम संसारमा भन्दा प्राय मूर्तिपूजकहरूको देशमा आउने गर्दछ, किनकि हामी अमेरिकीहरू र युरोपेलीहरू यस्ता संस्कृतिमा जिउँछौँ जुन शक्तिशाली दुष्ट आत्माको अधीनमा परेको छ, जसले हामीलाई त्यसको शक्तिको अधीनमा राख्दछ। हामीले यस संसारको अन्धकारको शक्तिको शासकको विरुद्ध सङ्घर्ष गर्नै पर्छ, डाक्टर रिलीले भनेका छन्। दुष्ट स्वर्गदूतहरू जाति जातिको सम्बन्धमा शासन गर्न खोज्छन्। असल र दुष्ट स्वर्गदूतहरूको बीच जाति जातिमाथि नियन्त्रण गर्ने लडाईँ निरन्तर चलिरहन्छ। दानियल 10:13 त्यस शासन गर्ने दुष्ट आत्मालाई फारस राजाको राजकुमार भनिएको छ। आज पश्चिमको राजकुमारले अमेरिका र त्यसका मित्र राष्ट्रलाई नियन्त्रण गर्छ। त्यो शासन गर्ने दुष्ट आत्मालाई हाम्रा मानिसहरूलाई भौतिकवादको दासत्वमा पार्ने अनुमति दिएको छ। भौतिकवादको दुष्ट आत्माले अमेरिका र त्यसका मित्र राष्ट्रहरू अधीन गरेको छ। भौतिकवादको दुष्ट आत्माले हाम्रा प्रार्थनाहरूमा बाधा दिन्छ, जागृतिलाई रोक्दछ। डाक्टर मार्टिन लियोड जोनेस यो कुरा बुझ्न केही महान प्रचारकहरूमध्ये एक थिए। तिनले भनेका छन् कि यो दुष्ट आत्माले अख्रिस्टियनहरूको समाजलाई अन्धो पारिदिएको छ र हाम्रा चर्चहरूलाई नष्ट पारेको छ। तिनले भने, परमेश्वर भन्ने सम्पूर्ण विचार नै हराएर गएको छ। परमेश्वरमाथिको विश्वास, धर्म, उद्धार जस्ता कुराहरू रद्द गरिएको, बिर्सिएको छ। भौतिकवादको ठुलो दुष्ट आत्माको कारणले यस्तो भएको छ, जुन दुष्ट आत्मालाई म पश्चिमको राजकुमार भन्दछु। तेस्रो विश्वयुद्धमा यस्ता राष्ट्रहरू छन् जहाँ शासन गर्ने भौतिकवादको दुष्ट आत्माको हाम्रो संस्कृतिमा भए जस्तै शक्ति छैन। चीन देशमा, अफ्रिकामा, इन्डोनेसियामा, यहाँसम्म कि लाखौँ लाख जवान मानिसहरू क्रिस्चियन बनिरहेका छन्। तर अमेरिका र त्यसका मित्र राष्ट्रहरूको लाखौँ लाख जवान मानिसहरू चर्च छोडेर जाँदैछन्। श्री पोलस्टर्स जज बार्न भन्छन् कि चर्चको शिक्षा पाएर हुर्कने 88% जवानहरू करिब 25 वर्ष नपुग्दै पुग्दा नपुग्दै चर्च छोडेर जान्छन् र कहिलेकाहीँ फर्केर आउँदैनन्। भौतिकवादको त्यस ठुलो दुष्ट आत्माले तिनीहरूलाई कसरी नियन्त्रण गर्छन्? तिनीहरू छाडा पत्र पत्रिका फिल्महरूको वशमा परेका छन्, जुन तिनीहरू इन्टरनेटमा घन्टौँसम्म हेर्ने गर्छन्। प्रार्थना गर्दा तिनीहरू हाँस्छन्, तर अर्कोतिर सामाजिक सञ्जालद्वारा घन्टौँसम्म वशमा पारिएका हुन्छन्। बिहान उठ्न साथ तिनीहरू आफ्नो स्मार्टफोन समात्छन्। हालैमा दिएको रिपोर्ट अनुसार एक दिनमा तिनीहरू 150 पल्टभन्दा बढी आफ्नो स्मार्टफोन हेर्छन्। तिनीहरू गाँजा भाङ खाएर लट्ठिएका हुन्छन्। साँच्चै भन्ने हो भने तिनीहरू बिहानदेखि रातिसम्म त्यस्ता उपकरणहरूद्वारा नियन्त्रित हुन्छन्, जुन उपकरणहरू भौतिकवादको दुष्ट आत्मासँग जोडिएका हुन्छ। तिनीहरू फुर्सद हुन साथ प्राय आफ्नो स्मार्टफोन हेरेर समय कटाउँछन्। तिनीहरू आफ्नो स्मार्टफोनलाई यसरी हेर्छन् जसरी होशे अगमवक्ताको समयमा इसरायलीहरूले तिनीहरूका मूर्तिहरूलाई हेर्थे। म भन्छु कि सामाजिक सञ्जाल शैतानले आजका जवान मानिसहरूको मन र हृदयलाई वशमा पार्न प्रयोग गरिरहेको एउटा मूर्ति हो। अनि धेरैजना प्रचारकहरू त्यो ठिकै छ र आधुनिक समयको माग हो भनी सोच्छन्। डाक्टर लियोर जोनेसले भने झैँ तिनीहरूले शैतानिक शक्तिको सामना गरिरहेका छन् भन्ने पनि सोच्दैनन्। यसैले हाम्रा चर्चहरू यति सांसारिक र कमजोर भएकोमा अचम्म मान्नुपर्ने कुनै कारण छैन। अगमवक्ता होशेको समयमा स्थिति यति बिग्रेर गयो कि परमेश्वरले तिनलाई यसो भन्नुभयो, एफ्राइम मूर्तिहरूको साथी भएको छ, त्यसलाई छोडिदेऊ। होशे 4:7। त्यो जाति परमेश्वरद्वारा त्यागियो। तिनीहरू एक्लो दुष्ट आत्माहरूको शक्तिको वशमा एक्लो छोडिए, दुष्ट आत्माहरूको शक्तिको अधीनतामा परे। हामी त्यस्ता मानिसहरूलाई चर्चमा ल्याउँदछौँ, तर चर्चमा परमेश्वर हुनुहुन्न। अगमवक्ता होशेले भने कि जब तिनीहरूले परमप्रभुलाई खोज्न जान्छन् तब तिनीहरूले उहाँलाई पाउने छैनन्। होशे 5:6। परमेश्वर गइसक्नु भएको छ। उहाँले हाम्रा चर्चहरूलाई छोड्नु भएको छ। धेरै हप्ता अघि नै उहाँ हाम्रो चर्चलाई छोडिसक्नु भएको छ। उहाँको अस्तित्व नभएको कारण उहाँ छोडेर जानुभएको होइन, तर उहाँको अस्तित्व छ र नै उहाँले छोडेर जानुभएको। त्यसकारण उहाँले हामीलाई एक्लो छोड्नु भएको छ। उहाँ पूर्ण रूपले पवित्र हुनुहुन्छ। उहाँ हामीसँग धेरै रिसाउनु भएको छ, त्यसै कारण उहाँले हामीलाई एक्लो छोड्नु भएको छ। त्यसै कारण हाम्रो माझमा उहाँको उपस्थिति छैन। यसै कारण पवित्र आत्मा जानुभएको छ, त्यसकारण हामीमा जागृति छैन। हामी तिनीहरूलाई चर्चमा ल्याउँछौँ, हामी तिनीहरूलाई जन्मदिनको भोज र मिठा मिठा भोजन दिन्छौँ, हामी तिनीहरूलाई कार्टुन फिल्महरू देखाउँछौँ, तर हामीसँग तिनीहरूका निम्ति भएका सबै त्यति नै हुन्छ। हामी बिन्ती गरिरहने त्यस मित्र जस्तो अनुभव गर्छौँ जसले भन्यो, तिनलाई खाना दिन मसँग केही छैन। उसको साथी आयो र साथीलाई दिनको निम्ति उसित केही थिएन, केही छैन, अलिकति खानेकुरा, पुरानो कार्टुन फिल्म मात्रै छ। उसको अघि राख्न सकिने परमेश्वर कुनै कुरा छैन। त्यो दृष्टान्त यसो भन्दै समाप्त भएको छ, स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसँग माग्नेहरूलाई कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुनेछ। लुका 11:13। तर हामी फर्केर गई विगत वर्ष हामीले जे गर्यौँ त्यो गर्न चाहँदैनौँ। हाम्रो अल्छीपूर्ण सुताई र निष्क्रियताले गर्दा हाम्रो चर्च पवित्र आत्मा बिनाको नै हुन्छ। केवल नियमित कार्यसूची अनुसार काम गर्ने बन्छ। उत्तेजना किन जगाउनु र झमेलामा किन परिबस्नु र हाम्रो निन्द्रालु अवस्थामा नै रहिरहौँ। हामी परमेश्वरको उपस्थिति र शक्ति प्राप्त गर्नको निम्ति फर्केर गई कठिनता साथ प्रार्थना र उपवास गर्न चाहँदैनौँ। विगत 40 वर्षदेखि यता हाम्रो चर्चमा एउटै पनि जागृति आएको छैन। किन आएको छैन? मैले जागृतिको विषयमा धेरैचोटि प्रचार गरेको छु, तापनि हामीमा एउटै पनि जागृति आएन। जब जब हामी जागृति आउनुपर्ने कुरा जोड दिन्छौँ तब डरलाग्दो प्रतिक्रिया आउँछ। मानिसहरू रिसाउँछन्, मानिसहरू चर्च छोडेर जान्छन्। वास्तवमा हामी जागृतिमा जोड दिन डराएका छौँ। यो आशिष होइन, एउटा श्राप जस्तो भएको देखिन्छ। यस्तो हुनुको मुख्य कारण यही हो कि हाम्रा चर्चहरूमा धेरैजना मानिसहरूको हृदय साँचो रूपले परिवर्तन भएको थिएन। जागृतिको चाहना गर्नेहरू थोरै मात्र थिए। हामीलाई ती परिवर्तन नभएका मानिसहरू जस्तो नभएका मानिसहरूले जिते, तर बिस्तारै तिनीहरू चर्च छोडेर गए। आज हाम्रा जवान मानिसहरूको हृदय साँचो रूपले परिवर्तन भएको छ। मलाई लाग्छ यो हामीले फेरि जागृतिको निम्ति प्रार्थना गर्नुपर्ने समय हो। अब सङ्ख्याको हिसाबले झुटो परिवर्तन भएकाहरूभन्दा साँचो क्रिस्चियनहरू धेरै थिए। यसैले हामीले जागृतिको निम्ति प्रार्थना गर्न थाल्यौँ। हाम्रो बीचमा परमेश्वरले हामीलाई उत्तर दिनुहुन्छ भनी विश्वास गर्नेहरू धेरै थियौँ। जेम्सी जेकामिटिजिनले उद्धार पायो, मिन्या भुले उद्धार पायो, डेनी कार्लोसले उद्धार पायो, आयाको जबालागाले उद्धार पायो, तिमोथी चानले उद्धार पायो, जोसेफ गोङले उद्धार पायो, जुली सिभिल्सले उद्धार पायो, बाइवाङ झाङले उद्धार पायो, एन्ड्रु माटासुसाकाले उद्धार पायो, एलिसिया जेकामिटिजिनले उद्धार पायो, थोमस लोआङले उद्धार पायो, टम जियाले उद्धार पायो, एर्बिन लुले उद्धार पायो, जेसिस्का इनले उद्धार पायो, रबर्ट वाङले उद्धार पायो, सुसान चुले उद्धार पायो, भर्जिलल निकेलले उद्धार पायो। कुल 17 जना व्यक्तिले उद्धार पायो। डाक्टर चान फेरि खडा भए। जोन समुएल केगनले सुसमाचार प्रचार गर्न आफ्नो जीवन अर्पण गरे। एरोन एन्सी ज्याक र गान डिकानका उम्मेद्वार बने। क्रिस्टिन युगेन र श्रीमती ली प्रार्थनाका योद्धा बने। तर हामीले हरेक रात शैतान र त्यसका दुष्ट आत्माहरूसँग लडाईँ गर्न परेको थियो। डाक्टर केगानले दिनदिनको जागृति सम्बन्धी आफ्नो विवरणमा यस्तो लेखे। डाक्टर हेर्मसले यो डायरी पढ्दा दुईवटा कुरा पाउनुभएको कुरा गर्नुभयो। पहिलो, जब पवित्र आत्मा परमेश्वर उपस्थित हुनुहुन्थ्यो त्यसबेला महान र शक्तिशाली कामहरू भए। दोस्रो, परमेश्वर उपस्थित नहुँदा केही पनि भएन। जागृति आएको समय एक व्यक्तिले मलाई आक्रमण गर्यो र आफ्नो परिवारको साथ चर्च छोडेर गयो। एउटी जवान स्त्रीले पनि चर्च छोडेर गई। तिनीहरूले त्यही पुरानो खुल्ला ढोका भन्ने मानिसहरूले जस्तै प्रतिक्रिया देखाए। त्यस कुराहरूले जागृतिको विरोध गर्नुमा शैतानको हात छ भनी स्पष्ट देखाउँछ। ज्याक गानले प्रार्थनामा शैतानसँग हुने लडाईँको बारेमा लेखे। ज्याकले एरोन यान्सीसँग मिलेर प्रार्थना गरेका थिए। तिनले भने, हामीले परमेश्वरको उपस्थितिका निम्ति प्रार्थना गर्न थाल्यौँ। मैले मेरो दोस्रो खेपको प्रार्थना गर्न थाल्दा मलाई चक्कर लागे जस्तो र अब अचेत हुन रहेछु जस्तो भयो। प्रार्थना गरिरहन गाह्रो भयो र मैले एरोनलाई अब म प्रार्थना गर्न सक्दिनँ भने। अनि एरोनले प्रार्थना गर्न थाल्यो र उसले पनि ठिकसँगले प्रार्थना गर्न गाह्रो भएको महसुस गर्यो। हामीले त्यहाँ ठुलो शैतानिक बाधा छ भन्ने महसुस गर्यौँ अनि घुँडा टेकेर यीशुको रगतको दाबी गर्दै दुष्ट आत्माको उपस्थिति त्यहाँबाट हटेर जाओस् भनेर प्रार्थना गर्न थाल्यौँ। मैले भुइँमा घोप्टो परेर लम्पसार परी प्रार्थना गर्न थालेँ। त्यस्तै अवस्थामा रहेर हामीले तेस्रो खेपको प्रार्थना गर्न थाल्यौँ र परमेश्वरले त्यो अन्धकार र शैतानिक उपस्थितिको हटाइदिनु भएको महसुस भयो। त्यो सेवा अति महत्त्वपूर्ण हुनेछ भनी हामी जान्दथ्यौँ र यो कुरा बेलुकी करिब 4 बजेतिर भएको थियो। त्यसको 2 घण्टापछि त्यो रातको बेलुकीको सेवामा मैले अमेरिकाको पश्चिमी देशका चर्चहरूमा किन जागृति नआएको भन्ने विषयमा प्रचार गरेँ। त्यस प्रवचनमा जोन केगनले को पुरै जीवन गवाई पनि भनेको थिएँ। मैले मानिसहरूलाई प्रभुलाई ग्रहण गर्ने निम्तो दिँदा श्री नेकेल आँखाभरि आँसु लिई अघि आयो र ऊ हराएको छ भनी स्वीकार गर्यो। डाक्टर केगानले उसलाई आत्मिक सल्लाह दिए। उसले यीशुमा विश्वास गरेर उद्धार पायो। अब हामीले एरोन र ज्याक गानले 2 घण्टा अघि प्रार्थना गर्दा त्यति धेरै सङ्घर्ष गर्न परेको थियो भनी बुझ्यौँ। एकपल्टको नयाँ वर्षको दिनमा मैले एक नरकको वर्ष एक जागृतिको वर्ष शीर्षकको सन्देश प्रचार गरिरहेको थिएँ। हामीले नयाँ करारको ख्रिसमतको अनुभव गरेका थियौँ, जुन आत्मिक लडाइँ हो भनी मैले भनेको थिएँ। किन हाम्रो युद्ध शारीरिक र शरीर र रगतको विरोधमा होइन, तर प्रधानताहरूको विरोधमा, शक्तिहरूको विरोधमा, वर्तमान शासकहरूको, सांसारिक शासकहरूको विरुद्ध, स्वर्गीय स्थानमा भएका आत्मिक दुष्टाइको विरुद्ध, सेनाहरूको विरुद्धमा हो। यो लडाइँ प्रार्थनामा साँच्चै लडेर मात्र जित्न सकिन्छ। मङ्गलबारको दिन जोन समुएल डाक्टर केगनले भारतको यात्रा गरिरहेका छन्, जहाँ जोनले विभिन्न सुसमाचारीय सभाहरूमा प्रचार गर्नेछ। म हाम्रा चर्चको सबैलाई बुधबार साँझ यही सुसमाचार प्रचारको निम्ति होइन, तर प्रार्थना सेवाको निम्ति आउने अनुरोध गर्दछु। हामी प्राय 1 घण्टा जति प्रार्थना गर्नेछौँ र जोन केगनको सेवाहरूमा मानिसहरूले प्रभुलाई ग्रहण गरून् भनी बिन्ती गर्नेछौँ र फेरि अर्को 1 घण्टा परमेश्वर हाम्रा चर्चहरूमा आएर जागृति पठाउन् भनी प्रार्थना गर्नेछौँ। बुधबार साँझ 7 बजे हुने यो महत्त्वपूर्ण प्रार्थना सेवामा तपाईँ सबैजना आउनुहोस् भनी म अनुरोध।